83 सालको हार्दिक मङ्गलमय शुभकामनाका साथ तपाईको लागि नयाँ वर्ष 2083 ऊर्जा, शक्ति, आँट, बल, जोश, पराक्रमका साथ तपाईको जीवनमा सफलता, उन्नति, प्रगति, मान, सम्मान, इज्जत, धन, समृद्धिहरूको प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा मैले हजुरसँग जोडिएको छु। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या कुनै नयाँ जानकारीहरू लिन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पुराणहरूको बारेमा, विवाह व्रतबन्ध जस्ता कार्यहरूमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चिना देखाउन बनाउन हजुरले हामीलाई विशेष गरेर सम्पर्क गर्न सक्नुहुन्छ। तुला राशि लिइसकेको छु मैले। तुला राशि 2083 साल तपाईँको लागि निकै सुखद रहनेछ। समृद्धि बोकेर आएको छ, उन्नति बोकेर आएको छ, खुसी बोकेर आएको छ। स्थान परिवर्तनको योग छ। घर घडेरी जग्गा जमिन जोड्ने वा अत्यन्त उपलब्धि प्राप्तिको र सुखद उपलब्धि, मुलुकका जीवन र नयाँ व्यापार व्यवसाय अब निरन्तर अगाडि बढ्ने योगहरू छन्। र तपाईँले सुरुमा भाग्यले नयाँ अवसर दिलाउनेछ, भाग्यको वृद्धि हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। बीचमा परिस्थितिले कर्मको परीक्षा लिन सक्छ र यो वर्ष मध्यतिर मेहनतले सफलताको उचाइमा पुर्याउन सक्छ। र यो वर्षका अवसरहरू उपासकहरूले एउटा चमत्कारी रूपमा चाहिँ तपाईँको सफलताको एउटा उडान भर्न सक्ने सम्भावनाहरू 2083 सालमा जति पनि तुला राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। एउटा राम्रो वर्ष हो। उपासकका साथसाथमै तपाईँले एउटा चमत्कारिक पूर्णत सफलता उडान भर्न सकिने वर्ष रहेको छ। देवगुरु बृहस्पतिको प्रभावले तुला राशिका व्यक्तिलाई भाग्य उदय हुनेछ र कुनै पनि नयाँ कामहरू, कर्महरू, व्यापारमा, व्यवसायमा, कल कारखानामा, उद्योग धन्दामा, हरेक क्षेत्रमा देवगुरु बृहस्पतिको प्रभावले तुला राशिलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय आएको छ। राइट टाइम राइट काम, समयलाई चिनेर अगाडि बढ्नुहोला। समय कहिलेकाहीँ लस हुन सक्छ, कहिलेकाहीँ पहिचान गर्न नसकिएला, त्यसका कारणले गर्दा पछि पश्चाताप हुन सक्छ। त्यसका कारणले यदि तपाईँका ग्रहहरू अशुभ चलिरहेका छन्, दशा स्वस्ति शान्ति गरेर शुभ समयको लाभ उठाउन म अनुरोध गर्दछु। नयाँ अवसरहरू प्राप्ति हुनुका साथसाथै, भाग्य उदय हुनुका साथसाथै, नयाँ अवसरको प्राप्ति हुनुका साथसाथै अभिभावक तथा गुरु प्रतिष्ठित व्यक्तिहरूबाट आशीर्वाद सहयोगको योगहरू र मार्गदर्शन प्राप्ति हुने योगहरू त्यत्तिकै देखिएका छन्। तुला राशिका व्यक्तिलाई विद्यार्थीहरूले आफ्नो लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। उच्च राशिका उच्च शिक्षाका लागि विशेष गरेर छात्रवृत्ति, सहुलियत तथा विदेश यात्राको अवसरहरू समेत प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। धर्म, कर्म, अध्यात्म रुचि बढ्नेछ। घरमा मङ्गलिक कार्य तथा तीर्थ यात्रा गर्ने अवसरहरू, समयहरू तपाईँको लागि शुभ देखिन्छ। तुला राशिले विशेष गरेर कुनै पनि पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, तीर्थ यात्रा आदिका योगहरू निरन्तर देखिएका छन्। जेठ 19 गते 2083 साल तपाईँको लागि यही दिनबाट नै कार्यक्षेत्रमा अझ सक्रियता, मान, सम्मान, इज्जत, प्रमोसन, उच्च पद प्रतिष्ठाहरूको सम्मानित प्राप्ति हुन सक्ने लक्ष्य प्राप्तिका योगहरू रहेका छन् र उच्च शिक्षाकै साथसाथै विदेश यात्राहरू पनि प्राप्ति हुनेछन् र कार्यक्षेत्र कर्मक्षेत्रमा सक्रियता बढ्नेछ र मान सम्मानका साथसाथै नयाँ एउटा जिम्मेवारीहरू सम्हालिने योगहरू देखिएका छन्। सफलता, नसोचेको कर्म, नसोचेको भाग्य, भाग्यका दरवाजाहरू खुल्दै जानेछन् र निर्णय क्षमता कर्मले लोकप्रियता बढाउँदै जानेछ र प्रवेश, उन्नति, प्रगति अनुकूल स्थानमा प्राप्ति हुनेछ। अनुभवको पुष्ट भावले भूमिले तपाईँलाई थप उचाइमा पुर्याउने प्रयत्न गर्नेछ। आफ्नो वर्ग क्षेत्रका प्रतिनिधि हात लागि हुनेछन् र कार्तिक 12 गते 2083 सालको तपाईँको लाभ स्थानमा जाने देवगुरु बृहस्पतिले कर्मफलको प्रदान गर्नुहुनेछ। तपाईँको भाग्य एकपछि अर्को अझै चम्कँदै जानेछ। यसले गर्दाखेरि तपाईँको विभिन्न वर्ग क्षेत्रहरू, कला, सङ्गीत, नृत्य, कलाकार, IT, engineer, doctor, तपाईँको आफ्नो कल कारखाना, उद्योग धन्दा जति पनि करियरको विषयलाई छ, तपाईँको आफ्नो जबलाई हेर्ने हो भने धेरै राम्रो देखिन्छ। विभिन्न हात लागि हुनेछन्, भाग्य खुल्दै जानेछ। कर्मफलका प्रदान गर्नुका साथसाथै धनको वर्षा पनि दिन दुई गुणा रात चौगुना गरी अरबौँ खरबौँ रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ। यही बेला घर घडेरी, विवाह, व्रतबन्ध, शुभ कार्यहरू, सन्तान प्राप्तिका लागि धेरै राम्रो समय छ र कर्मबाट नै आम्दानी हुनेछ। पेसा, व्यापार, व्यवसाय मनङ्गे लाभ गर्न सक्ने योगहरू बन्दैछन्। लगानी तथा सेयर बजारमा फाइदाजनक छ। पुरानो कारोबारमा बाँकी बकैता हातलागी हुनेछन्। नोकरीमा पदोन्नतिको साथसाथै सेवा सुविधा थपिनेछ। कृषि, पशुधन प्रशस्तै लाभ हुनेछ। आफन्त र सहयोगीहरू जुट्नाले मनोकामना काम गर्न सकिने देखिन्छ। विभिन्न भौतिक साधनहरूको प्राप्ति हुनेछन् र पछिका केही लागि अर्थ सञ्चय गर्न सकिन्छ। माघ 12 गतेबाट पूर्ण कर्मभावमा देवगुरु बृहस्पतिको प्रागमनले थप कर्ममा अझै तपाईँलाई ऊर्जा भर्नुहुनेछ, जसले एउटा शक्ति, एउटा भित्रबाट तपाईँको सकारात्मक चिजहरूको वृद्धि हुनेछ। तर समाजको आवाजलाई व्यवस्थापन गर्न आलोचनित बन्नुपर्ने स्थिति आउन सक्छ र यस्तो अवस्थामा पनि तपाईँको लागि शुभचिन्तकको सभिभावन र सुझावलाई सधैँ सम्मान गर्ने प्रयास गर्नुभयो भने धेरैभन्दा धेरै राम्रो तपाईँको जीवनमा छ। तुला राशिलाई शनिदेवको प्रभावले वर्षभरि साहस, बल, सफलता, सन्तुष्टि प्राप्ति हुनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा मुद्दा विवादहरू, विजयहरू तपाईँको निश्चित रूपमा हुनेछ। सिर्फ आफ्नो एउटा परिश्रमले नै तपाईँको लागि शरीरमा थप स्फूर्ति, ऊर्जा, एउटा सकारात्मक तपाईँको फलहरू वृद्धि, एउटा ऊर्जा, नसकेको शक्तिहरूको प्राप्ति हुनेछ। मेहनतले विशिष्ट व्यक्तिहरू, राज्यका व्यक्तिहरू, सरकारी कर्मचारीहरू या उच्च पद प्रतिष्ठामा रही आफ्नो कर्म र नित्य कार्यहरू गर्दै आउनुभएका व्यक्तिहरूबाट थप अवसरहरू, पदोन्नतिको बाटो खुल्ला हुनेछ। ऋणको बोझ हल्का हुनेछ। घर गणेरी यही बेलामा बनाउनेछ। अशान्ति, रोग र शत्रुको भय, चोटपटक, दुर्घटना, शारीरिक पीडा, फिजुल खर्च, आर्थिक बौद्धिक क्षमतामा हानि जस्ता यस्ता विघ्न बाधाहरू भने जीवनमा रहिरहन सक्छन्। बाँकी समय मङ्गलको अनुकूलताले साहसिक कदमहरू उठाउन सकिने प्रेरणताको योगहरू भइरहनेछ। विद्या, बुद्धि, भावमा राहुको गोचर भएको कारणले यो समयमा बुद्धि भ्रम हुन सक्छ। योग, ध्यान, मेडिटेसन, पूजा पाठ, शुभ कर्मले तपाईँको भाग्य उदय भइरहनेछ। यस्तो अवस्थामा समाधान गरिरहनु अवस्था आउन सक्छन्। फेरि पनि कहिलेकाहीँ गलत निर्णयका कारणले विद्यार्थीहरूलाई मनमा एउटा तर्क वितर्कताहरू, अध्ययनको विषयहरू ध्यान केन्द्रित गर्नुपर्ने नहुन सक्छ। यो समय भनेको तपाईँको लागि आउन सक्ने भोलि भविष्यको कुरा छ। गुरु सन्तानसँग सम्बन्धित मतभेद हुने सम्भावना छ। मङ्सिरको उत्तरदायीबाट गृह सुखमा जाने राहुको प्रभावले परिवारमा मतभेद, अशान्ति, घर जग्गाको विषयमा विवादित, आमालाई पीडा, कृषि, पशुधन जस्ता भविष्यहरू देखा पर्न सक्छन्। केतुको प्रभावले यो वर्ष विशेष लाभ हुनेछ, तर रोकिएका कामहरू एकपछि अर्को नसोचेका फाइदाहरू पनि हुन सक्छन् र यसमा कर्म क्षेत्रमा केही परिवर्तनहरू आउन सक्ने सम्भावना छ। पछिल्लो समयमा नोकरी परिवर्तन, स्थान परिवर्तन, ठाउँ परिवर्तन, घर परिवर्तन, कार्यशैली परिवर्तन, बिजनेस परिवर्तन, व्यापार परिवर्तन, नोकरी परिवर्तन, नयाँपन ल्याउन सक्ने सुधार गर्नुपर्ने हुन सक्छ। र सौर मासका आधारमा जस्तै जेठ भयो, असार भयो, कार्तिक भयो, माघ भयो, यी महिना स्वास्थ्य आर्थिकका लागि उपलब्धिको अनुकूल रहन सक्ने भने साउन, भदौ, पुस र चैत्र महिना विशेष अर्थ लाभ र माङ्गलिकका प्रतिक्रियाहरू हुँदा श्री भगवान गणेश, भुवनेश्वरी भगवती माता, हनुमानजीको पूजा आराधना गर्नु नै राहु धेरै प्रतिकूलताहरू शनिको प्रभावले निश्चित रूपमा तपाईलाई तापनि राहु प्रसन्नताका लागि बटुक भैरव र यसै गरी छिन्मस्ता माता भगवतीको दर्शन पूजा, राहुको सूत्रपाठ गर्नाले, मन्त्र जप गरी हवन आदि गर्नाले पनि राहु दोष शान्त भई सुफलको प्राप्ति हुने देखिन्छ, भाग्य उदय हुनेछ र जीवनमा धेरै प्रकारको शुभ फलहरू पनि प्राप्ति हुन सक्ने देखिन्छ तुला राशिका व्यक्तिहरूका लागि। यो वर्षलाई हामीले कसरी लिने भन्ने कुराहरूमा तुला राशिका व्यक्तिलाई 2083 साल अत्यन्तै फलदायक वर्ष हो। तपाईँको शनि बृहस्पति शुभ प्रभावले वाद विवाद तथा प्रतिस्पर्धाका क्षेत्रहरू किनारा लगाउन सक्ने देखिन्छ। शत्रुमाथि विजय प्राप्ति हुन सक्ने देखिन्छ। आफ्नो पाल्टोमा बार्न सक्ने देखिन्छन्। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँका पक्षमा हुनेछन्। कानुन व्यवस्थापन तथा कानुनको क्षेत्रहरू रही काम गर्नेहरूलाई आफ्नो काम सन्तुष्टि प्राप्ति हुनेछ। यहाँहरूसम्म नभई प्रशस्त धन आर्जन गर्ने, नोकरीमा पदोन्नति हुने, वृद्धि हुने, पदोन्नति, शुभ अवसरहरू स्थानमा तपाईँको स्थानान्तरको ग्रहण गर्न सकिने र यसै गरी ब्याङ्क तथा वित्तीय शिक्षा क्षेत्र, कला, लेख जस्ता क्षेत्रहरू, राजस्वको क्षेत्रहरू नियुक्त तथा बढुवा हुने योगहरू छ। नयाँ उद्योग धन्दा र व्यापार व्यवसायमा आर्थिक लाभ लिन सक्ने देखिन्छ। ठेक्का पट्टा, कन्सर्टको कामहरू क्षेत्रहरूमा दिनेहरूलाई चाहिँ लागि यो वर्ष फलदायक रहनेछ। विद्युतीय प्राधिकरणहरू र यसै गरी न्यायालय, आयलसँग, निगमसँग, IT तथा इन्जिनियर फिल्डहरू कामहरू गर्नेहरूका लागि पनि यो समयले साथ दिनेछ तुला राशिका व्यक्तिहरूलाई। सामाजिक मर्यादा तथा नीति नियमको पालना गरी काम गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। मामा तथा मामली पक्षबाट पनि तपाईँको लागि सहयोगको अपेक्षा गर्न सकिन्छ भने मन मिल्ने प्रेम पात्रहरू पाउनाले तपाईँलाई अभावितहरूको लगनगाँठो कसिनेछ, बलियो रहेको छ, सम्भावना धेरै छ। साहित्य, गीत, सङ्गीत, मोडलिङ, पेसा, व्यापार, व्यवसाय चासो बढ्न सक्ने देखिन्छ। विशेषतः फिल्मी, नृत्य, लेखन र क्षेत्रहरू आफूलाई अलम्ब साबित गर्न सक्ने देखिन्छ। कूटनीतिक र परराष्ट्र राजनैतिक राजदूत वा त्यस्तै कार्यहरूमा यो वर्ष स्थापित भइनेछ। मङ्सिर 18 गतेबाट राहु केतुको राशि परिवर्तन छ। यो समय लाभ भावमा केतु, सन्तान भावमा राहुको प्रभावले शुभ प्राकृतिक शुभ प्रभावले स्रोत साधनको प्रयोग गरी तपाईँले पैतृक सम्पत्ति, धन सम्पत्तिको प्रयोग, आय आर्जन बढाउन सकिने भाग्यले साथ दिनेछ। र हुनाले जग्गा, जमिन, सेयर बजार तथा भौतिक वैदेशिक क्षेत्रहरूबाट पनि शुभ फलको सम्बन्धित र ब्रोकर धनमा अचानक वृद्धि हुने वंशहरू गतिलो एउटा वृद्धिको योगहरू रहेको देखिन्छ भने सन्तान प्रगति विशेष गरेर रहेको छ र बेबी प्लानिङ गर्न सक्नुहुन्छ। र सम्पादित अङ्ग तथा राज्यको माथिल्लो पदमा नियुक्त पाइने मौसम अनुकूल बनाइदिने भइदिनाले कृषि तथा पशुपालन जस्ता व्यापार व्यवसायबाट पनि लाभ उन्नति प्रगतिहरू लिन सकिने देखिन्छन् भने मङ्सिर 19 गतेबाट सुखभावमा राहु, राज्यभावमा केतुको प्रभावले अशुभ रहन्छ कि भन्ने कुराहरू हुन सक्छन्। पारिवारिक सुखमा कमी, विरोधीहरूका कारण राज्यमा व्यक्तिको नजरमा तपाईँ अलिकति पर्न सक्ने र चाहँदा चाहँदै पनि माता पिता र माया साथ छोडी यात्रा गर्नुपर्ने स्थिति आउन सक्छ। राहु तथा केतुको नकारात्मक फलबाट बच्न केतु मन्त्र जप गर्ने, बटुक भैरवको दर्शन गर्दा लाभ शुभ फलको प्राप्ति हुनेछ। आर्थिक र सामाजिक दृष्टिकोणबाट साउन, भदौ, पुस, चैत्र शुभ रहेका छन् भने यसमा अलिकति विचार गरी अगाडि बढ्नुहोला। र हामीले अब यहाँ चाहिँ अन्तिममा केही विशेष कुराहरू मैले राख्दैछु तुला राशिका लागि। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यहाँहरूले एकदमै डिपली हेरेर यसको कमेन्टमा पनि आफ्ना केही जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र म अब यसै गरी तपाईँको लागि अगाडि बढ्दैछु। तुला राशिका वर्ष यो वर्ष अत्यन्त शुभ वर्ष हो। जे जस्तो भए पनि तपाईँको आफ्नो कुनै कल कारखाना, सामाजिक क्षेत्र, मान सम्मान, कुनै सद पार्टीहरूबाट निर्णय क्षमताको राम्रो र उच्च शिक्षा, करियरमा पद प्रगति, उन्नति, प्रतिष्ठा, मान सम्मान उच्च रही निय र सरकारी प्रशासनिक र कार्यहरू सफल हुने वर्ष रहेको छ। धार्मिक कार्यहरूमा तपाईँको पारिवारिक मत मिल्नेछ र शनि अनुकूल हुनाले नै इन्जिनियर वा टेक्निकल क्षेत्रहरू यो वर्ष ल विषयहरू यस्तामा तपाईँको लागि अनुकूल रहन्छ। समय अनुसार अनुकूल रहने भएका कारणले तपाईँको कुनै पनि इन्जिनियर फिल्डहरू, टेक्निकल फिल्डहरू, आर्ट्ससँग फिल्डहरू, बच्चा बच्चीको स्वास्थ्य सुधारहरूका लागि राहुको विपरीत प्रभावलाई एकाग्रताको कमी, मानसिक दूरी, यसले दुविधाको स्थितिहरू बनाउन सक्छ। ओम राम रावे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः मन्त्र जस्ता जपहरू गर्नुहोला र समाधान पनि आफूले गर्नुपर्छ। पारिवारिक वैवाहिक सम्बन्धलाई लिएर पनि यो वर्ष राम्रो रहनेछ। जीवनसाथी, घर परिवारको मध्य राम्रो तालमेल बनाउन सकिन्छ भने घरमा नयाँ सदस्यको आगमन सङ्केत देखिएको छ। प्रेम सम्बन्धलाई विवाह प्रमाणित गर्न सकिन्छ यो समय रहेको छ भने करियरलाई लिएर पनि शनि अनुकूल रहनाले मेहनत गरे धेरै नै गराए पनि काममा सफलता मिल्नेछ। वैदिक क्षेत्र, सृजनात्मक क्षमता वृद्धि हुनेछन्। मङ्सिरको माध्यमबाट राहुको चतुर्भाव स्थानमा गोचरले गर्दा माताको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू उत्पन्न हुनेछन्। पारिवारिक सम्बन्धमा मनमुटावको समस्या समाधान रहन सक्ने देखिन्छ। यो वर्ष विशेष गरेर तपाईँको लागि उत्तरदायीमा नोकरीको कुरालाई लिएर कहीँ न कहीँ तपाईँको जीवनमा यस्तो अवस्थाहरू हुनसक्छ जसले मनमा मानसिक तनावको स्थितिहरू सिर्जना गर्न सक्छ। घर, जग्गा, जमिन, भूमि सोचे जस्तो लाभ आर्जन गर्न नसकिएला। स्वास्थ्यको दृष्टिकोणबाट यो वर्ष सामान्यतः रहेको देखिन्छ। रोग प्रतिरोध क्षमता वृद्धि हुनेछ। शत्रु हार खानेछन्। हड्डीसँग सम्बन्धितको तपाईँको कुरालाई लिएर प्रतिस्पर्धाका क्षेत्रहरूमा क्षमतामा वृद्धि हुनेछ र शत्रुहरू हार खानेछन् र केही चलिरहेको रोगबाट तपाईँको राहत मिल्नेछ। होसियार रहनुपर्छ। फेरि पनि खानपिनको ख्याल गर्नुपर्छ। वैशाख आर्थिक समस्या, भ्रमणका लागि जेठ र केही भ्रमणको समस्या पनि छ। जेठ अज्ञात र धन लाभको योग छ। असार तपाईँको लागि धार्मिक कार्यमा मन जानेछ। जीवनसाथीप्रतिको सम्बन्ध राम्रो रहनेछ। श्रावणमा कार्य सफलताको योग छ। धन प्राप्तिको योग छ। भदौमा सुख प्राप्ति, मान सम्मानको योग छ, वृद्धि छ। असोजमा लामो दूरीको यात्रा छ। कार्तिक तथा स्थान परिवर्तन र साथसाथै मान सम्मान प्रतिष्ठाको योगहरू, सम्बन्ध समस्याहरू छन्। धननाश र पुसमा कर्ममा वैराग्य र मन जानेछ। माघमा रोग तथा साथसाथै पैतृक सम्पत्तिलाई लिएर तपाईँको मतभेदका योगहरू देखिएका छन्। शत्रु नाश हुनेछन्। सुखमा वृद्धि हुन्छ भने चैत्रमा प्रतिस्पर्धामा कामको एउटा सफलता मिल्ने योगहरू धेरै देखिएका छन्। यी विभिन्न कारणहरू आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, यो 2083 साल जो तुला राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ एकदमै पोजिटिभ, एउटा सकारात्मक, एउटा नयाँ जीवन, एउटा राम्रो बाटोमा तपाईँ निरन्तर अगाडि बढिरहनु हुन सक्ने सम्भावनाको योगहरू मैले देखेको छु। र अब अर्को राशि वृश्चिक राशि लिँदैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।